पेमेन्ट पुरै दिँदा पनि केही फरक पर्दैन, किन भन्दा हाम्रो प्रोफेसन त्यही हो भने चाहिँ हामी काम गरिहाल्छौँ। हामी तिनजना चाहिँ ग्यारेन्टी भयो।
हो,
अब अरू अरू को आउँदैछन् भन्ने कुरा त अब फाइनल म्याच हो, अब म्याचमा त अब कता कताबाट को को आइपुग्छन्।
कता कता हुन्छ। एकदम।
मलाई मेरो तराईको बारेमा थाहा हुन्छ, मेरो गाउँको बारेमा थाहा हुन्छ, म भट्टट भनिदिन्छु मेरो गाउँमा यतिजना छन्, यो घरबाट यता जाने बाटो यता छिर्छ, मलाई थाहा छ नि त। यो चाहिँ प्रत्येक दिन हुन्छ नि त, खाना खाएको जस्तै प्रत्येक दिन रिहर्सल गरिरहन्छौँ, प्रत्येक दिन त्यही क्यारेक्टरको बहस गरिरहन्छौँ, त्यसैको चिन्तन गर्छौँ अनि सो गर्छौँ।
हो, हो, एकदम एकदम
सो गर्दा हरेक दिन एउटै सो गर्छौँ एक महिना जस्तो।
एकदम।
अनि हामीमा एक किसिमको त्यो के हुन्छ भने मेडिटेसन गरेको जस्तो, हरेक दिन चाहिँ 2 घन्टा मेडिटेसन हो है हाम्रो भन्ने जस्तो हुन्छ।
हो, हो,
केपी ओलीलाई भन्यो भने पनि उहाँले पनि फिल्म खेल्नुहुन्छ, खेल्नुहुन्छ नि होइन।
एकदम।
अहिले उहाँ त अहिले पुरा एक्टरै हो नि अहिलेको होइन, कमेडियन स्टार भन्नु त्यही भएर।
सुपरस्टार हो, हो, एकदम एकदम। आदरणीय दर्शकवृन्द नमस्कार। बिएल नेपाली सेवाको शनिबार विशेष श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले प्रत्येक शनिबार नेपाली सिने जगत, साहित्य र सङ्गीतमा समर्पित केही व्यक्तित्वहरूसँग कुराकानी गरेर पछिल्लो समय कस्ता कस्ता चलचित्रहरू निर्माण भइरहेका छन्, पछिल्लो समय कस्ता कस्ता गीत सङ्गीतहरू आइरहेका छन् र पछिल्लो समय कस्ता कस्ता लेखन आइरहेका छन्, यो विषयमा हामीले एउटा अन्तर्वार्ताको लागि पृथक अभ्यास गरेका छौँ। यो हामीले गत साता कवि तथा गीतकार श्रवण मुकारुङसँग कुरा गरेका थियौँ भने त्यो अन्तर्वार्ताले तपाईँले दिएको प्रतिक्रियाले हामीलाई हौसाएको छ, उत्साह दिएको छ। त्यसको लागि हामी हार्दिक आभारी व्यक्त गर्न चाहन्छौँ। र आज हामीसँग आजको लागि नेपाली सिने क्षेत्रका एक अब्बल अभिनय गर्ने कलाकार विजय बराल, जसलाई एउटा अर्ग्यानिक अभिनय गर्ने कलाकार पनि भनिन्छ। हामी पछिल्लो समय नेपाली सिने क्षेत्रमा कस्ता कस्ता कथाहरू आइरहेका छन्, कस्ता कस्ता कथाहरू आइनुपर्ने थियो र किन आइएको छैन भन्ने लगायतका विषयमा कुरा गर्नेछौँ। कार्यक्रममा हामीसँग आज विजय बराल हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। दाइ, कार्यक्रममा स्वागत छ।
Thank you so much.
तपाईँ अहिले नेपाली सिने जगतमा अब्बल अभिनय गरेर स्थापित एक कलाकार पनि हुनुहुन्छ। अब मैले यो भनिरहेको छैन कि तपाईँ फेरि असाध्यै पारिश्रमिक पाउने सुपरस्टार, त्यो पनि भनिरहेको छैन। अभिनयको हिसाबले अब्बल कलाकार मानिनु भएको छ पछिल्लो समय। अब त्यही सिनेमा गरेको मानिस, गरिरहेको मानिस तपाईँलाई म एउटा प्रश्न गर्छु कि सबैभन्दा तपाईँले तपाईँको जीवनमा चाहिँ कुन सिनेमा हेर्नुभयो, कहाँ?
पहिलो सिनेमा त सिमाना भन्ने राजेश हमालको होला, पुरानो, त्यतिखेर त्यो गाउँमा हेरेको मैले सरलाईमा।
पुरानो। हो। ए, पहिलो सिनेमा हेर्दाखेरि तपाईँलाई त्यो पहिलो सिनेमाबाट त पालुवा त पलाएन त्यो अभिनय गर्ने भनेर।
पलायो।
फिल्म खेल्नु, अभिनय गर्नु, ड्रामा गर्नु, यो नाटकमा जम्नु भनेको चाहिँ विजय बरालको परिमार्जित सपनाहरू हुन् या जन्मसिद्धका सपना?
सपनाहरू जन्मसिद्ध त कमै आउँछ जस्तो लाग्छ मलाई पनि। यो पछि परिमार्जित हुँदै आएको, किन भन्दा पहिले त अर्कै बन्छु भन्ने सोच।
हो, हो। के थियो तपाईँ सोच?
यस्तो छ, पहिले चाहिँ के हुन्छ भने गाउँतिर देखिन्छ अब कोही आर्मी छन् भने क्याप्टेन बन्ने होइन, अब साथीहरू डक्टर बन्नुपर्छ डक्टर बन्ने, त्यो सोचमा कुदियो भने।
एकदम एकदम। हो,
तर पछिल्लो समय त्यसपछि कलेज स्कुल पढ्दै गर्दा क्यारिकेचर गर्न थालेपछि मान्छे खुसी भयो, मान्छे हाँस्दा रहेछन्, मैले केही कुरा गर्दा मान्छे खुसी हुँदो रहेछन्, ए मान्छे खुसी बनाउने काम चाहिँ गरौँ न भन्दा अभिनय लाग्यो।
हो, एकदम एकदम।
त्यो भने चाहिँ परिवारजितै भन्नु पऱ्यो यो कुरालाई।
हो।
त्यसरी चेन्ज समयअनुसार चेन्ज हुँदै गएको हो।
तपाईँले जुन फर्स्ट टाइम त्यो क्यारिकेचर भन्नुभयो होइन, त्यहाँबाट पलाएको हो त्यो?
त्यहीबाट क्यारिकेचर हुँदै अब मलाई कमेडियन हुन्छु भन्ने सोच, त्यही सोचले काठमाडौँ भित्रिएको। पढ्दै गर्दा फेरि गुरुकुल देखियो, अनि त्यहाँ पनि हेरियो, त्यहाँ अभिनय भनेको चाहिँ एक किसिमको अर्कै किसिमको मैले सोचभन्दा फरक देखेपछि अनि त्यसपछि ए अभिनय सिकेर अनि त्यसपछि अभिनय गर्नुपर्छ भन्ने चाहिँ सोच बन्दै गएपछि त्यहीँबाट सुरु हुँदै गयो त्यस्तो अनुसार।
ए, त्यो तपाईँले जब अभिनयमा म लाग्छु, सिनेमामा गर्छु, काम गर्छु, ड्रामातिर लाग्छु भन्दाखेरि तपाईँको परिवारले चाहिँ तत्कालीन कस्तो प्रतिक्रिया दिएको थियो?
यस्तो छ, मेरो परिवार चाहिँ अलिक सहज छ। यो गर्छु भन्दा यो गर्छु गर्दिनँ भन्दा पनि पैसा चाहिँ कमाउनुपर्छ, किनकि पैसा भएपछि बाँच्न सजिलो हुन्छ भन्ने मात्र छ मेरो परिवार।
एकदम।
अनि यो गर्छु यो गर्दिनँ भन्ने भन्दा पनि काठमाडौँ छिर्दा पढ्ने क्रममा आइयो, पढ्ने क्रममा आउँदा बुवा आमाले पढिरहेछ भन्ने सोच्ने हो नि त काठमाडौँ छिर्दाखेरि।
हो, हो, हो,
अनि त्यो हिसाबले अरू केही सोध्नु हुँदैन थियो। जब बिस्तारै देख्न थालेपछि ए यो त नाटक गर्न थाल्यो या यो म 61 62तिर आएँ।
हो। कति सालमा आउनुभएको थियो काठमाडौँ यता? 61 62को त्यो टाइममा आउनुभयो काठमाडौँ।
तपाईँले पहिलोपटक नाटकको अभिनयको क्लास लिनुभयो होला?
यस्तो छ, अभिनयको क्लास भनेको यहाँ नेपालमा चाहिँ कोर्स 3 महिना 6 महिना यस्तो कोर्स हुन्छ।
हो।
त्यो अनुसारको चाहिँ त्योभन्दा अगाडि चाहिँ मैले मिनमाउन्ट कलेज पढ्दै गर्दा एउटा सानो वर्कसप चलिरहेको थियो 45 डेज एक्टिङको।
हो।
त्यसपछि चाहिँ म फेरि मण्डला पुगेको। त्यो भन्नाले आधिकारिक कोर्स लिएको चाहिँ मैले भर्खरै हो, भनेको 3-4 वर्ष भयो म कलकत्ता गएर 1 इयर गरेर आएको एक्टिङको लागि भनेर, एउटा सानो एउटा छुट्टै विषयको लागि।
हो। ए ए। हो।
तर पढ्ने भनेर त्यो पढाइ चाहिँ पढेन, म्यानेजमेन्टको विद्यार्थी चाहिँ हो म फेरि।
ए, अब मलाई भन्नुहोस् कि तपाईँले जब एउटा आधिकारिक रूपमा चाहिँ कलकत्तामा गएर अभिनयको क्लास लिए भन्नुभयो, त्यो पहिलोपटक सैद्धान्तिक रूपमा तपाईँले त्यो क्लास लिनुभएको थियो होइन? अब त्यो सैद्धान्तिक क्लास लिइसकेपछि तपाईँलाई के बुझ्नुभयो चलचित्रबारेको? तपाईँभित्र चलचित्रप्रतिको भ्रम के थियो, आखिर यथार्थ के रहेछ?
यस्तो हुँदो रहेछ, पढ्नु भनेको चाहिँ बुझ्नु हो अनि आफूभित्र भएको कुरालाई केलाउन सक्नु हो जस्तो लाग्छ। त्यो हिसाबले म आफूले जति बुझेर मैले अभिनय गरिरहेको थिएँ या सिनेमामा गरिरहेको थिएँ या थिएटरमा गरिरहेको थिएँ, त्यो बुझाइको लेभल र म पढ्न गएपछिको बुझाइको लेभल के परिवर्तन हुन्छ भने या भ्रम हुन्छ भने मलाई हुन्थ्यो भने पहिले चाहिँ म खतरनाक जस्तो महसुस हुन्थ्यो। त्यो म भन्दा पनि धेरैलाई हुन्छ, आफूमा भएको कुराले म खतरा हो जस्तो महसुस हुन्छ स्टार्टिङ पोइन्टमा।
हो। त्यो स्टार्टिङ पोइन्टमा होइन?
अनि जब आफूले महसुस गर्दै पढ्दै अध्ययन गर्दै गएपछि आफू जिरो हुँदै गइन्छ। किन भन्दा त्यो पढाइले चाहिँ थिचिदिन्छ क्या, यस्तो हुँदो रहेछ, मैले त केही गरेको छुइनँ भन्ने मानसिकता दिमागमा आउन थाल्छ।
हो।
त्यो किसिमको भ्रम एकदम पढाइले चाहिँ मलाई त्यो जिरोतिर ल्याइदियो। जिरो ल्याउनु भनेको चाहिँ म सहज हुनु हो, सहज हुनु भनेको चाहिँ राम्रै काम गर्ने कोसिस गर्नु हो।
हो।
त्यो हिसाबले पढ्नु आवश्यक थियो अनि म पढ्न गएँ। त्यो हिसाबले मेरो बुझाइको लेभलमा चाहिँ अलिकति सोचको लेभलमा अलिक चेन्ज भयो। ममा अलिकति इगो थियो होला, म दम्ब थियो होला, त्यो किसिमको दम्बलाई चाहिँ एक ठाउँमा ल्याउने काम चाहिँ पढाइले गर्यो।
हो। एकदम। तपाईँको मण्डलासँगको सम्बन्ध पुरानो हो होइन? कति वर्ष पुरानो हो?
लगभग 11-12 वर्ष होला।
11-12 वर्ष पुगिसक्यो। तपाईँलाई ती अनामनगरका सडकहरूले, गल्लीहरूले धेरै थोक दिएको छ होइन?
धेरै धेरै
10-12 वर्ष भन्नु त सानो समय होइन नि त। अब त्यो 10-12 वर्षमा चाहिँ अनामनगरका सडकहरूले तपाईँलाई दिएको सबैभन्दा ठुलो उपलब्धि के हो र सबैभन्दा गुमाएको नोक्सानी भनौँ होइन, एउटा गुमाएको चिज चाहिँ के हो?
यस्तो गल्लीहरूले दिएको धेरै कुरा छ। गल्लीले दिएको कुराले गर्दा आज म तपाईँसँग बसेर अनि यो मिडिया मार्फत बोलिरहेको छु होइन। दुई चारजनाले चिन्नुभयो मलाई, त्यो गल्ली, त्यो ठाउँ परिवेशले दिएको कुरा त्यही हो। मेरो सपनालाई साकार गर्न बाटो हिँडाइदिने ठाउँै त्यही हो, त्यही भएर त्यो दियो।
एकदम एकदम
मैले छुटेको भनेको मेरो सम्बन्धहरू मात्र। म जुन सपना बोकेर काठमाडौँ छिरेँ र त्यही सपना पुरा गर्न आफ्ना सम्बन्धहरू बिर्सिँदै गएँ। सम्बन्ध भनेको यो कुरा हो कि मैले जो साथीहरू, मेरो परिवारहरू, जो मेरा आफ्नाहरूलाई चाहिँ कुरा गर्न छोडेँ, कम भयो।
एकदम
किन? म आफ्नो सपनाको पछि दौडेँ। यो गल्लीले मलाई सपना पुरा गर्ने ठाउँ त बनायो, तर यही गल्लीले मेरो सम्बन्धहरूलाई अलिक पर राखिदियो पनि।
एकदम एकदम। मलाई यो भनिदिनुहोस् कि रङ्गमञ्चमा हुने प्रदर्शन चाहिँ स्वच्छ टाइपको प्रदर्शन प्रतिस्पर्धा हुन्छ या अलिकति अराजक होइन, तपाईँको एउटा अलिकति नराम्रो प्रतिस्पर्धा भनौँ न, त्यो प्रतिस्पर्धा चाहिँ स्वच्छ हुन्छ या अलिकति फोहोर?
यस्तो हुन्छ, प्रतिस्पर्धा सबै कुरा राम्रै हो, प्रतिस्पर्धा गर्नु राम्रो कुरा हो, तर स्वच्छ या खराब भन्ने कुरा चाहिँ पछि देखिने रहेछ क्या जस्तो लाग्छ।
हो। ए,
कस्तो भने एज अ एक्टर त मैले राम्रो काम गर्छु भन्ने हुन्छ, म पनि एक्टर, तपाईँ पनि एक्टर भयो भने तपाईँले आफ्नो लागि त राम्रो काम गरेको हो नि त, तर समूहमा त्यो राम्रो कामले गर्दा असर गर्छ भने त्यो खराब देखियो, त्यो समयको लागि खराब भयो होइन।
एकदम एकदम। हो। एकदम एकदम। हो।
अनि जहिले पनि थिएटरमा नाटक गरिनु, एउटा संरचना बन्नु, एउटा चित्र बन्नु, एउटा राम्रो कुरा बन्नु भनेको त स्वभावले राम्रो कुरा होइन।
एकदम एकदम एकदम।
तर कम्पिटिसन त जहाँ पनि छ होइन।
हो।
कोही डाइरेक्टरको हिसाबले कम्पिटिसन होला, कसैलाई एक्टरको हिसाबले होला, कसैलाई पेन्टिङको हिसाबले होला, कसैलाई साहित्यको हिसाबले होला, कुनै पोलिटिक्सका कुराहरू अहिले जुन विवाद आइरहन्छ, पोलिटिक्सका कुराहरू एकले अर्कालाई कुरा काटिरहेछन्, उसले उसलाई कुरा काटिरहेछन् भनेपछि विवाद जहाँ पनि छ।
हो। हो। एकदम एकदम।
तर त्यो विवादभित्र चाहिँ आफूले गर्ने काम के हो, आफ्नो काम चाहिँ बिर्सिँदाखेरि चाहिँ विवादमा जाने रहेछ क्या।
हो।
मैले आफ्नो काम र धरातल बिर्सिनँ भने त्यो एकदम राम्रो हुन्छ। रङ्गमञ्चमा त्यस्तो धेरै छैन, इगो त हुन्छ होला, संस्था संस्थाबिच इगो होला, व्यक्ति व्यक्तिबिच इगो होला, तर काम त एउटा हो नि त, मूल जड त एउटा हो, एक्टिङ त एक्टिङ हो।
ए, एकदम। हो।
त्यो हिसाबले चाहिँ म त्यति धेरै देख्दिनँ, तर कहीँ कहीँ त भइहाल्छ त्यस्तो कुराहरू।
ए, आफै अभिनय नाटकबाट उदाएको मानिसले चाहिँ पछिल्लो समयको नेपाली सिने जगतलाई परिभाषित गर्नुहोस् भन्यो भने कसरी चाहिँ हेर्नु भएको छ त्यो कुरालाई?
म आफू पछाडि आएपछि लुट हेरेपछि अलिकति देखेको चेन्ज एक किसिमको देखेको मान्छे, त्योभन्दा अगाडि मुभी त हेर्थेँ, तर त्योभन्दा अगाडि हेर्दाखेरि चाहिँ अर्को तरिकाले हेर्थेँ।
हो।
जब म लुट हेर्न थालेँ त्यतिखेर पढ्न पनि थालेँ, अभिनयको बारेमा बुझ्न थालेँ।
हो।
अनि लुटले एउटा किसिमको ट्रेन्डलाई चेन्ज गर्यो।
यो होइन कि लुटले चाहिँ गरेर एउटा माहौल चेन्ज गरेको भए पनि त्यो स्टोरी लाइन, त्यो समय, त्यो परिवेश अनि मान्छेले खोजेको रियल कुराहरू त्यहाँ देखेको हुनाले एउटा सिनारियो चेन्ज भयो।
हो,
त्यसपछि अब कबड्डी आयो, कबड्डीले आफ्नो एउटा मौलिकता भनेर देखिन थाल्यो।
एकदम, हो हो हो, एकदम
पहिलेका मुभी खराब भन्दा या अहिलेको मुभी खराब भन्दा पनि के हुँदो रहेछ जस्तो लाग्यो भने त्यो समयको लागि त्यो सही थियो।
एकदम
अनि जहिले पनि मान्छे आफू समय अनुकूल चाहिँ चेन्ज हुँदै जानुपर्छ, परिवर्तन हुँदै जानुपर्छ होइन।
एकदम एकदम, हो
अब म पहिलेकै सोचको मान्छे हो, म त्यही सोचमा बस्छु भनेर अडान लिनु भने पनि त इगोइस्टिक हो नि त।
हो,
अनि मैले हेर्दै रहँदा अहिलेको समय हेरिरहँदा म त्यो समयको दाईहरूको कामहरू पनि हेरेँ, त्यसरी दादाहरूको कामहरू पनि हेरेँ, अनि म आफै पनि गरिरहेको छु भनेपछि समय अनुकूल त हरेक चिज परिवर्तन हुँदै जाँदो रहेछ।
एकदम
र जसले पनि जो मेकर होस् या जुन साहित्यको कुरा होस्, जे कुराले पनि आफूले त्यो समय अनुसार ढाल्न सक्यो भने अनि त क्याप्चर हुन्छ नि। हामीले कति जतिलाई नाटक देखाइरहेको छौँ, कति मान्छे नेपालको 3 करोड मान्छेले मध्ये कति लाखले नाटक मुभी हेर्छन् हलमा गएर?
क्याप्सन हुन्छ, हो, एकदम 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 एकदम, हो,
हेर्दैन। हामीले जबसम्म हेर्ने विकासको चेत बनाउँदैनौँ तबसम्म त हामीले केही गरेको जस्तो त भएन नि त।
एकदम एकदम,
त्यसको लागि भए पनि अहिलेको समय चाहिँ थोरै भए पनि पढेका बुझेका मेकरहरू या पढ्ने अध्ययन गर्ने साहित्यका मान्छेहरू छन् र त अहिले नयाँ नयाँ कुराहरू परिवर्तन, नयाँ नयाँ कुराहरू सोचहरूको कुराहरूमा परिवर्तन पनि देखिरहेको छ।
हो
र मैले हेर्दा पनि पछिल्लो समय चाहिँ एकदम विकास, राम्रो कुराहरू, सृजनाका कुराहरू खुलेर आएको जस्तो देख्छु।
हो।
देख्न चाहिँ
तपाईँको युट्युब ट्रेन्डलाई चाहिँ हेर्ने हो भने पनि भाइरल हुने बित्तिकै सानो बच्चाहरू ठुला जो पनि भाइरल हुने बित्तिकै अटोमेटिक उनीहरूले चाहिँ पहिलाको हाम्रो 50 वर्ष पुराना दिग्गज अग्रजभन्दा पनि भाइरल हुन्छन्। उनको छुट्टै पब्लिसिटी ठुलै चर्चित बने जसरी त्यसरी प्रेजेन्टेसन गर्छन् आफ्नो। त्यो विषयलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, जस्तो कि युट्युबको ट्रेन्डलाई लिएर?
यस्तो छ, हेरेर त म पनि सबै हेर्छु, म मान्छे यो हिट भएर त्यो पनि हेरिरहेको हुन्छु।
एकदम
मलाई के लाग्छ भने समय के हुन्छ भने अहिले चाहिँ पछिल्लो पुस्ताले अघिल्लो पुस्ताहरूलाई चाहिँ सम्मान गर्न छोडेको हो र आफू अनुशासित कम भएको जस्तो देख्छु क्या।
एकदम एकदम, हो,
सिकाइको लेभलभन्दा हेराइको लेभल मात्र बढी भएको, अनुभूतले मात्र बढी जे कुरामा पनि तपाईँले पढेर मात्र गर्नु छ भन्दा पनि भन्छ नि, पढेर गर्ने, हेरेर गर्ने, भोगेर गर्ने मान्छे चाहिँ अलिक प्रभावकारी र त्यो कुरा चाहिँ अलिक मेच्योर्ड देखिन्छ क्या।
एकदम, हो, गर्ने हो, हो,
पछिल्लो समय ट्रेन्ड चाहिँ के भयो भने अब युट्युबमा देखेर हिट हुने बित्तिकै उहाँहरूलाई के हुन्छ भने म खतरनाक हुँ भन्ने भ्रम हुन्छ क्या।
हो,
मैले भने यो सब भ्रम हो, मलाई पनि भ्रम थियो काठमाडौँ छिर्ने बित्तिकै म खतरनाक हुँ भन्ने, त्यो भ्रम हो।
हो, एकदम एकदम, हो
हिट भयो के हुन्छ त, कहाँ पुगिन्छ त्यो पहिले, अनि के हुन्छ र त्यसले चाहिँ होइन।
हो। अझै पनि नेपाली सिने क्षेत्रमा केही कलाकारहरू छ, केही निर्माताहरू, केही निर्देशकहरू छन् जसले चाहिँ स्वीकारोक्ति पनि गर्न सकिरहेनन्, परिमार्जित पनि गर्न सकिरहेका छैनन्। एउटा जुन मझधारमा छन्, बिचमा छन् उनीहरू त पुरानोलाई पनि पुरानोलाई राम्रोसँग पनि कन्टिन्यू दिन सकिरहेनन्, नयाँ पनि उनीहरूले स्वीकारोक्ति गर्न सकिरहेनन्। यो कलाकारहरू जुन भ्रम छ उनीहरूप्रति, पुराना कलाकारहरूप्रति, त्यसलाई चाहिँ हामीले चिर्न होइन, उनलाई पनि चाहिँ नयाँ जेनेरेसनसँग कोअर्डिनेसन गरेर अगाडि लाउनु चाहिँ एउटा स्रष्टाले पछिल्लो समयका कलाकारहरूले गर्नुपर्ने काम चाहिँ के छ त्यस सन्दर्भमा?
यस्तो हो, सुरुमा त रेस्पेक्ट हो। रेस्पेक्ट भनेको नमस्कार गर्नु मात्र पनि होइन, बहस गर्नु पनि हो। हामी के गर्दैन चाहँदैनौँ भने पछिल्लो पुस्ता पनि के चाहँदैन भने र अघिल्लो पुस्ता पनि के चाहँदैन भने बसेर सहमतिमा गफ गरौँ, राम्रो कुराहरू निकालौँ, बहस गरौँ, हामी कुन क्षेत्रमा छौँ त्यो क्षेत्रलाई नयाँ राम्रो तरिकाले कसरी लान सकिन्छ भन्ने सोचको निर्माण गर्नको लागि त मान्छे बस्नुपर्छ।
हो
हामीलाई के लाग्छ, प्रत्येक व्यक्तिलाई के लाग्छ भने म खतरनाक हो, मैले गरेका सृजनाहरू खतरा छन्, लाग्ने त हो नि, तर अन्तिममा हेर्ने त अडियन्स हो, या अरूले हेर्छ नि त, जसले हेर्छ उसले भन्छ नि त।
हो,
हो, त्यो कुराको लागि पनि त हाम्रो बहस जरुरी छ। म एक्टिङ गर्छु, तपाईँ एक्टिङ गर्नुहुन्छ भने हामीले एक्टिङको कुरा गर्छौँ, क्यारेक्टर कसरी बनाउने भन्ने कुरा गर्छौँ, त्यो बहस गर्छौँ।
एकदम एकदम एकदम,
यदि त्यो बहस हाम्रोमा एकदम कम हुन्छ, हाम्रो मेकिङमा पनि कम हुन्छ, एक्टिङमा पनि कम हुन्छ, हरेक चिजमा कम हुन्छ। हामी के गर्छौँ, परबाट हेर्छौँ, ए उहाँ यो भन्ने सम्झिन्छौँ, सिद्धियो। तर उहाँसँग भएको विचार या उहाँसँग भएका कुराहरू लिन पनि चाहँदैन र हाम्रो भएको कुरा उहाँले लिन पनि सक्नुहुन्न, अपडेट पनि हुन चाहनुहुन्न। भनेपछि बिचमा बस्ने हो त्यस्तो मान्छेहरू, त्यो बिचमै परिन्छ क्या। त्यस्तो हो भने हाम्रोमा समस्या त्यही मात्र हो, एकले अर्काको रेस्पेक्ट गर्ने र बसेर सामूहिक रूपमा बहस गर्ने, कसरी लाने, कसो गर्न सकिन्छ भन्ने बहस चाहिँ कम भएको जस्तो लाग्छ मलाई।
एकदम। पछिल्लो समयका बनाएका चलचित्रमा चाहिँ सीमान्तकृत कथाहरू, दबिएका कथाहरू, किनाराकृत कथाहरू कतिको जति आए जस्तो लाग्छ तपाईँलाई?
होइन, थोरै थोरै चाहिँ आइरहेका छन्। ट्रेन्ड कस्तो छ भने तपाईँले एउटा मुभी बनाउनुहुन्छ, त्यो चलेपछि त्यस्तै खालको फलो गर्ने धेरै भयो क्या।
हो
फलो गर्नेले चाहिँ बिग्रिन्छ नि त।
हो
म जस्तै एक्टिङ गर्न खोज्यो भने बिग्रियो नि त।
हो
म भनेको म मात्र हो, मैले जे गर्छु मेरो मात्र स्टाइल हो नि त।
हो,
त्यो सोचेर मलाई हेरेर सिक्ने भनेको चाहिँ तरिका मात्र हो क्या, तर म जस्तै बन्न खोज्ने होइन नि त।
हो।
तपाईँको आफ्नो तरिका छ, तपाईँको आफ्नो शैली छ, म बोल्ने तरिका फरक छ, तपाईँ बोल्ने तरिका फरक छ। हामी एउटै रफ्तारमा हिँडिरहेछौँ, कहिले तपाईँ अगाडि पुग्नु छ, कहिले म पछाडि पुग्छु भनेपछि त हामी सब फरक तरिकाको सोचहरू भएको।
हो।
पछिल्लो समय आउन चाहिँ आएका छन् कथाहरू, पछिल्लोको समय धेरै कथा खोज्ने, कान्समा गएको छ कहीँ मुभी, कहीँ कसैलाई अवार्डहरू जितिरहनु भएको छ स्क्रिप्ट लेखेरै।
एकदम। हो।
कम मान्छे चाहिँ हुनुहुन्छ स्क्रिप्ट लेख्ने, बरु कम मान्छे हुनुहुन्छ।
एकदम।
त्यसलाई छलफल गर्ने, छनौट गर्ने, बसेर त्यसलाई टाइम दिने, अनि हामी गरौँ भन्ने हुन्छ नि त। स्क्रिप्टको लागि नै 6 महिना टाइम दिउँ, 1 वर्ष टाइम दिउँ भन्ने टिम या मान्छेहरू कम भएको जमात मात्र हो।
हो।
तर चाहना र राम्रो काम गर्न खोज्नेहरू चाहिँ अलिक धेरै छन् अहिलेको समय चाहिँ।
हो। यस्तो संयोग आउँछ कहिलेकाहीँ, त्यो समय त्यो हो या संयोग नै हो, एउटा केन्द्रीय सत्तालाई नै होइन, देशलाई नै प्रभाव पार्छ नि होइन। जुन केन्द्रीय सत्तामा बसेर राजनीति गर्ने मान्छेहरू हुन्छ उनलाई पनि एकदम प्रभाव पार्छ। त्यो संयोग मात्रै हो या आवश्यकता नै?
त्यस्तो हुन्छ। जस्तै अहिले ड्रामा चलिरहेको छ मण्डलामा, अर्को अर्थ नलागेमा यो सत्तालाई अलिअलि सटाएर छ।
हो।
यस्तो हुन्छ नि, साहित्यका मान्छे, कलाका मान्छेहरू सत्ताको विरोधी होइन, सत्तालाई चाहिँ के भनिरहेको हुन्छ भन्दा यो गर्नु हुँदैन, यस्तो गर्दा राम्रो हुन्छ भन्ने हो नि त। जहिले पनि बसेर त्यो छेउमा बसेर यो गर्नुपर्छ।
हो, हो।
हामी पनि अभिनयको माध्यमबाट यो गर्नु हुँदैन, यो गर्नु हुन्छ भन्ने कुरा त बोलिरहेको हुन्छौँ नि।
हो।
हामीले गर्ने व्यक्त गर्ने ठाउँ त अभिनय गर्ने ठाउँ हो, या थिएटर हो या सिनेमा हो। त्यो किसिमको हामीमा चाहिँ अब कस्तो छ नि, नेपालमा चाहिँ त्यो टाइपको सत्तालाई च्यालेन्ज दिने खालको इन्डियामा, बलिउडमा या हलिउडमा मुभीहरू बन्छ नि एक किसिमको पोलिटिकल ड्रामा, यहाँ चाहिँ अलिक कम मात्रामा पाइन्छ।
हो।
पोलिटिकल चेत कम भएको हो मेकरलाई हो भन्ने थाहा छैन होइन, त्यो भएर पनि होला होइन।
एकदम, एकदम, एकदम।
इन्डियामा जस्तो या अरू ठाउँ जस्तो त्यो नभएर होला, हाम्रोमा चाहिँ नभए पोलिटिकल ड्रामा बनाउनलाई धेरै छ नि त।
धेरै धेरै।
त्यो चाहिँ अब त्यो समय चेत पनि चाहियो नि त, त्यो पनि भयो।
हो। भनेपछि तपाईँले यो भन्दै हुनुहुन्छ कि संयोग मात्रै होइन, यो आवश्यकता हो होइन? आवश्यकता हो नि यो, जसरी पनि चाहिँ एउटा निगरानीमा गर्नुपर्छ होइन, तपाईँको खबरदारी गर्नुपर्छ एउटा कलाकारिताले पनि भन्नुहुन्छ होइन।
हजुर हो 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 हो,
त्यही कुरा चाहिँ तपाईँलाई के लाग्छ पछिल्लो पुस्ताले गरिरहेको छ?
कम छ, गरेकै छैन, गरेकै छैन।
कम छ?
पछिल्लो पुस्ता हामी अलि आफ्नो सपनामा दौड्यौँ क्या।
हो।
सपना कसको लागि भन्ने भने आफ्नै लागि मात्र भनेर दौड्यौँ। तर हामी पनि त समाजको एउटा अङ्ग हौँ, हामीले पनि त बोल्नुपर्छ, नभएका नराम्रा कुराहरूलाई आवाज उठाउनुपर्छ भन्ने चाहिँ कम भयो।
हो। त्यो जुन कम छ भन्दै हुनुहुन्छ नि, त्यो विषयमा त्यो कम चाहिँ किन भयो? त्यो नगर्दै कम भएको हो या गर्दा गर्दै पनि नभएको कम भएको हो?
यस्तो भएको त्यो भनेको दिगदारी हो क्या। यसको पक्षमा बोलौँ पक्षधरको जस्तो कुरा गर्छन् होइन।
हो।
जस्तै स्रष्टा आन्दोलनमा हामी गयौँ, यसको पैसा खाएर यिनीहरू हिँडे भन्ने कुराहरू आउँछन्।
हो।
भनेपछि के हुन्छ फेरि हामीलाई, ए यस्तो आउँछ भने दिक्क लाग्छ। हामी त त्यो सोचेर गएको हुँदैनौँ होइन।
एकदम, एकदम।
हामी त खबरदारी मात्र त गर्न गयौँ, हामीलाई राजनीति गर्नु छैन, केही गर्नु छैन, हामी बोल्ने मात्र त हो।
हो।
हामीलाई लागेको विचारहरू जुन सत्ताले जे चाहना गरेको थियो, हामीले जुन भोट गरेको थियौँ, जुन जनआन्दोलन गरेको थियौँ हामीले, जुन भोट खसालेर हामीले जति मत दिएका थियौँ यहाँ नेताजीहरूलाई, उहाँहरूले त्यो काम गर्नु भएन त हामीले खबरदारी गरेको हो नि।
हो। हो।
तर पछिल्लो पुस्ताले त्यो गर्न चाहँदैन, ठिक छ जे होस् होस् मतलब छैन भन्ने छ। त्यो चाहिँ के हो भन्दा यो भनेको शिक्षा प्रणाली हो क्या। शिक्षा कसरी सिकाइएको छ, कसरी गराएको छ, चेतको लेभल कसरी बनाइएको छ, के पढाउँदैछौँ हामी भन्ने कुराले नै डिटरमाइन गर्छ होला जस्तो लाग्छ।
एकदम। हो। त्यो एउटा सुटिङ बाहिर फिल्डमा गएर एउटा फरक फरक भूगोलमा गएर सुटिङ गरेर काम गर्न मजा कि त्यो थिएटरको अँध्यारो लाइटमा चाहिँ काम गर्न मजा?
दुइटै मजा मेरो लागि चाहिँ। बढी चाहिँ मजा चाहिँ आउने मलाई थिएटरमा हुन्छ। किन भन्दा अहिले पनि म नाटकको रिहर्सलमा छु, मिज्यू भन्ने ड्रामाको लागि हामी रिहर्सल गरिरहेछौँ।
ए।
यो चाहिँ प्रत्येक दिन हुन्छ नि त, खाना खाएको जस्तै प्रत्येक दिन रिहर्सल गरिरहन्छौँ, प्रत्येक दिन त्यही क्यारेक्टरको बहस गरिरहन्छौँ, त्यसैको चिन्तन गर्छौँ अनि सो गर्छौँ।
हो। हो। एकदम, एकदम।
सो गर्दा हरेक दिन एउटै सो गर्छौँ एक महिना जस्तो।
एकदम।
अनि हामीमा एक किसिमको त्यो के हुन्छ भने मेडिटेसन गरेको जस्तो हरेक दिन चाहिँ 2 घन्टा मेडिटेसन हो है हाम्रो भन्ने जस्तो हुन्छ।
हो।
सिनेमा के हुन्छ, सिनेमा टेक्निकल कुरा हो, एज अ क्यारेक्टर बनाएर गए पनि कट टु कटमा जान्छ, कहिले क्लोज लाग्छ, कहिले वाइड लाग्छ, कहिले के हुन्छ ओएस भनेको छ, अनि त्यो टेक्निकल कुरो टर्महरूमा जान्छ।
एकदम।
तर अभिनय गर्ने अभिनेताको लागि हरेक चिज एउटै हो, अभिनय त गर्नु छ, सहजता हुँदै जान्छ।
हो। हो।
अब अहिलेको समय मैले धेरै गरेको हुनाले मलाई सहज हुन्छ। नभए क्यामेरा भनेको चाहिँ अलिक डर लाग्ने कुरा हो फेरि थिएटरभन्दा।
हो।
थिएटर चाहिँ माससँग डर लाग्छ किन सिधै देखियो, अनि त्यसपछि तपाईँको मुभी चाहिँ सिधै क्यामेरासँग डर लाग्छ, झन् लाखौँ मास जस्तो देखिन्छ नि त त्यो क्यामेरा एउटै सिङ्गल हेर्दा पनि त्यसलाई हेर्दा त्यो चाहिँ तपाईँले गर्दै गएपछि तपाईँलाई सहजता बनाउँदै जान्छ, इजी बनाउँछ।
एकदम। कुन डर लाग्छ तपाईँलाई, क्यामेराको लेन्ससँग या मान्छेहरूको उपस्थितिसँग?
अहिले त आफैसँग डर लाग्छ अहिलेको पछिल्लो समय।
आफूसँग? यो भन्नुको मतलब तपाईँको अभिनय यो कलाकारितामा अलिकति परिपक्व बन्दै गएको भन्ने सोच हो, यसरी बुझौँ होइन?
हो त्यही सोच। अहिले चाहिँ मैले के मिन आफूसँग किन डर लाग्छ, किनकि अहिले मलाई क्यामेरासँग पनि डर लाग्दैन, र अडियन्ससँग पनि डर लाग्दैन। अहिले मलाई सिर्फ आफैसँग डर लाग्छ, किन भन्दा मैले राम्रो काम गरिनँ भने, यत्रो 12 वर्ष मैले अरू काम नगरी नाटक गरेँ, अभिनय मात्र गरेँ, अब मैले राम्रो काम गरिनँ भने, यत्रो समय दिइसकेँ यो ठाउँमा भने, म अल्छी भएँ भने, मैले नराम्रो अब राम्रो काम दिन सकिनँ भने भन्नेमा जान्छ।
हो।
भनेपछि मसँग मलाई डर लाग्छ।
के छ नेपाली चलचित्र क्षेत्रका कलाकारहरूले पछिल्लो समय चलचित्रै गरेरै, सिनेमा गरेरै, अर्थात् थिएटरमा काम गर्ने साथीहरूले ड्रामा गरेरै होइन, नाटक गरेरै पेट पाल्ने अवस्था छ या अलिकति त्यो चाहिँ माहौल बनिसकेको छैन?
होइन, पहिलेभन्दा त छ छ छ छ पहिलेभन्दा धेरै भएको, पहिलेभन्दा सहज भएको।
पहिलेभन्दा बढेको?
पहिले पहिले नाटक गर्दाखेरि खाजा 30 रुपियाँको खाजाभन्दा अरू केही पाइँदैन थियो, बजेट पाइँदैन थियो। एक महिना तपाईँ 2 महिना खटे पनि। अहिले खाजा पनि खान पाइन्छ, मिठो मोमो खान पाइन्छ अहिले।
भनेपछि तपाईँको हकमा चाहिँ यो कुरा लागु हुन्छ कि तपाईँलाई पेट पाल्न चाहिँ पुगेकै छ, अत्याधिक नहोला, पेट पाल्न भने पुगेको हो तपाईँलाई?
यसो छ, मलाई भन्दा पनि यसो छ, अत्याधिक छैन, तर मलाई आरामले जिउन चाहिँ पुग्छ, सन्तुष्टि।
सन्तुष्टि हुनुहुन्छ?
अब यस्तो हो, तपाईँको आवश्यकता के हो? गाडी हो, घर हो, बढिहाल्छ त्यो भएपछि फेरि यो त अहिले एकैचोटिमा हुँदैन।
हो हो,
के हो त, मलाई म्याक्सिमम् 30,000 50,000 महिनाले पुग्छ भने त्यो त मलाई इजी छ अहिले त्यति बाँच्नलाई।
एकदम एकदम। अलिकति फेमस बन्न बित्तिकै, सेलिब्रिटी बन्न बित्तिकै तपाईँको 50-60 लाखको कार किन्ने, आफ्नो गार्ड राख्ने होइन, तपाईँको प्रत्येक प्रोग्राममा जाँदाखेरि आज एउटा ड्रेस लगायो, अर्को दिन ड्रेस लगायो, एउटा सजावटमा पनि ध्यान दिने, त्यो मान्यता कायम हुनुपर्छ या त्यो तपाईँको हिसाबमा त्यो कसरी लिनुहुन्छ? त्यो हुनैपर्छ भन्ने होइन नि त, होइन?
यस्तो हो, होइन होइन, यस्तो हो, सोच हो। तपाईँलाई आवश्यकता हो भने गर्न पाइयो, गाडी चढ्ने आवश्यकता हो त्यो पनि पाइयो, गार्ड राख्ने आवश्यकता त्यो पनि पाइयो। स्टार्टअप हो नि त, ग्ल्यामर फिल्ड हो, अलिकति देखाउँदा मान्छेले बिक्छ। ठाउँ त त्यस्तै छ नि फेरि, हाम्रो फिल्डै त्यस्तो हो क्या।
हो,
म यत्तिकै सिम्पल भएर हिँडे पनि ए कस्तो रहेछ यो भनिहाल्छ, ऊ गाडी लिएर हिँड्दा पनि कस्तो रहेछ भनिहाल्छ। मान्छेको सोच त हो नि।
एकदम
तपाईँ जसरी बस्नुहोस् कमेन्ट आइहाल्छ, तर तपाईँले के विश्वास गर्नुपर्छ भने म यसरी नै बस्छु भन्ने तपाईँले आफ्नो धारणा चाहिँ बनाउनुपर्छ। म के को लागि चाहिँ, मैले के गर्नको लागि, तपाईँ क्लियर हुनुहुन्छ भने दुनियाँले भनिरहन्छ नि, काम त गर, कर्म गर्ने हो, मेरो लागि चाहिँ कर्म गर्ने हो।
एकदम एकदम। नेपाली पाठकहरू, नेपाली दर्शकहरूमा चाहिँ इन्जोयमेन्ट गर्ने दर्शकहरू धेरै हुनुहुन्छ या बुझ्ने दर्शकहरू धेरै हुनुहुन्छ? के पाउनुभयो तपाईँले?
यसो छ, बुझ्ने कम हुनुहुन्छ, अलि इन्जोय गर्ने चाहिँ धेरै हुनुहुन्छ। बुझ्ने चाहिँ अहिले बुझ्ने अब भने मुभीको त फरक फरक स्टाइलहरू हुन्छ नि त। कुनै मुभी खतरनाक भएर पनि चलिरहेको हुँदैन नि त। अब नबुझ्नु भएको त होला त्यो बेलामा, बुझ्न नसक्ने दर्शक होइन, फेरि चाहनु भएन मेकिङ यसरी हुन्छ भन्ने थोरै मान्छे हुनुहुन्छ नि त।
ए हो,
मेकिङ बुझेर मेकिङ नगरिकन हेर्नको लागि पनि बुझ्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन।
एकदम एकदम।
त्यो जमातमा चाहिँ अब हेर्दाखेरि चाहिँ थोरै देखिनुहुन्छ त्यो मान्छेहरू, र कोही मनोरञ्जनको लागि हेर्न जानुहुन्छ, रिफ्रेसमेन्टको लागि हेर्न जानुहुन्छ,
हो, भनेपछि हेरेर मजा लिनेको सङ्ख्या धेरै छ होइन, बुझेर हेर्नेको सङ्ख्या कम छ।
कम छ। त्यो चेत बढ्दैछ बिस्तारै।
खासमा कस्तो हुनुपर्ने थियो?
यस्तो मुभी मेकिङमा त दुइटै ठिक छ नि, नबुझी हेर्दा पनि फरक परेन, इन्टरटेनमेन्टको कुरा हो नि त।
हो,
उहाँहरूले जसरी सोच्नुहुन्छ त्यही ठिक हो। फेरि यही नै सत्य भन्ने छैन, हामीले खेलेको मुभीमा त चल्छ भन्ने सत्य त होइन नि त, जे पनि चल्न सक्छ।
एकदम एकदम।
मान्छे उहाँलाई के रुचि लाग्छ, रुचिको विषय हो।
हो
मलाई फाइटवाला मुभी या डडाङ डुडुङ मनपर्छ, अर्कोलाई एकदम लभ स्टोरी मनपर्छ, फरक भयो नि त कुरा त।
हो
त्यो मन नपर्न सक्यो नि त, पाइयो, त्यही हो।
हो, मतलब टाइममा पैसा नदिने यस्तो पनि बेला बेला समाचार आउँछ, यो कतिको लागु छ तपाईँको हकमा चाहिँ?
पहिले पहिले थियो, अहिले त अलिक कम छ। हुन्छ त्यो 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 सही कुरा हो त्यो। यस्तो हुन्छ क्या, निर्मातालाई के लाग्दो रहेछ जहिले पनि एक्टरहरूलाई चाहिँ, एक्टरहरू चाहिँ एक्टिङ गर्ने हो, उनीहरूलाई त्यही अनुसार पेमेन्ट गर्दै जानुपर्छ भन्ने टाइपको अलिअलि बाँकी राख्दै राख्दै जाने नियम छ क्या।
हो हो
तर म हेर्छु त्यो कामै छैन। एक्टरहरू पनि त प्रोफेसनल हो नि त, उहाँहरू आउनु छ, फिल्म मेकिङ गर्नु छ, निर्माण गर्नु छ, दुईवटा तिनवटा गर्नु छ। हामी त लगातार अभिनय मात्र गर्छौँ, अरू हाम्रो कामै छैन।
हो,
हामी त्यो उहाँहरूको फिल्म नगरिकन भाग्ने त कामै छैन।
एकदम।
पुरा पेमेन्ट दिए पनि केही फरक पर्दैन। तर डर हो कि के हो थाहा छैन, त्यो एउटा एग्रिमेन्ट बनाएर हुन्छ उहाँहरूले, त्यो डर जस्तो लाग्छ, त्यो मलाई ठिक लाग्दैन।
हो,
फेरि पेमेन्ट पुरै दिँदा पनि केही फरक पर्दैन, किन भन्दा हाम्रो प्रोफेसन त्यही हो भने चाहिँ हामी काम गरिहाल्छौँ। बरु नि त्यही हुनुपर्ने हो।
त्यो हुनुपर्ने चाहिँ होइन, हुनु
निर्माताहरू आउने जाने भइरहन्छ क्या, स्थिर निर्माताहरू कम छन् नि हाम्रो नेपालमा।
एकदम।
त्यो भएर एक्टरलाई पुरै पेमेन्ट दिए हुन्छ, सबैलाई पेमेन्ट दिए हुन्छ क्या, कोही भाग्नेवाला छैन, कहाँ जान्छन्, कोही जाँदैन।
हो,
तर के हो म पनि बुझ्दिनँ यो कुरा चाहिँ।
तपाईँको हकमा त अहिले लागु छैन यो, पहिले भयो होला सुरु सुरुमा।
होइन, अहिले सुरु अहिले त बोलिदिन्छु नि त दबाएर, दिनुहुन्छ भने गर्छु, नभए गर्दिनँ।
हो,
अहिले त म बोलिदिन्छु।
त्यो भनेको एउटा अभिनयले निपुण बनाइसकेपछि आफ्नो।
त्यो थोरै थोरै विश्वास गर्नुभयो उहाँले, त्यसको क्यास मैले पनि इगो बढेको होला मेरो पनि।
हजुर,
नबढ्नुपर्ने, तर इगो किन बढ्यो भने म अभिनय गर्छु, मेरो कामै यो त, तपाईँले पैसा दिनुपर्छ नि त मलाई।
हो।
यदि म चाहनुहुन्छ भने, चाहनुहुँदैन भने त ठिक छ, केही फरकै परेन नि।
तपाईँको व्यक्तिगत हिसाबमा चाहिँ कस्ता कथाहरू चाहिँ चल्लान् जस्तो लाग्छ तपाईँलाई?
कथा त हेरी हेरी हुन्छ। हेर्नुहोस्, कसैलाई एउटा मुभीको स्टाइल प्याटर्न मनपर्छ, कसैलाई अहिले साउथ इन्डियन धेरैले हेर्छन्, ट्रेन्डिङमा पुगिरहेको हुन्छ, मन परेर त होला नि होइन।
हो। एकदम एकदम। हो।
अब कस्तो मनपर्छ थाहा छैन, तर बनाउने चाहिँ प्रायः सबै थरीको गर्नुपर्छ।
ए
सबै मेकरले आफ्नो आफ्नो स्टाइलहरू पक्रेर बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ। तपाईँको अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब तपाईँको यो कबड्डी कबड्डीको चौथो सिरिज आउँदैछ होइन?
चौथो The final game भनेर आउँदैछ।
तपाईँसँग त्यहाँ मुख्य भूमिकामा अरू दयाहाङ, बुद्धि तामाङ,
बुद्धि तामाङ पुरानो टिम नै हुन्छ प्रायः जसो हुन्छ प्रायः जसो।
ए पुरानो टिम नै हुन्छ होइन?
अरू चाहिँ अब नाम एनाउन्स गरेको छैन, किनकि हामी तिनजना चाहिँ सधैँ हुने भएको हुनाले हामीलाई थाहा भइहाल्छ अडियन्सलाई, बिके काजी र छन्त्याल भनेर तिनजनालाई थाहा पाइहाल्छन्।
अँ। ए।
त्यही भएर अडियन्सले थाहा पाउनु भएको हुनाले चाहिँ हामी तिनजना चाहिँ ग्यारेन्टी भयो।
अँ।
अब अरू अरू को आउँदैछन् भन्ने कुरा त अब फाइनल म्याच हो, अब म्याचमा त अब कता कताबाट को को आइपुग्छन्।
कता कता हुन्छ। तपाईँको व्यक्तिगत हिसाबमा चलचित्र कस्तो खालका चलचित्रहरू आयो भने चाहिँ देशले अलिकति गति लिन्थ्यो, देशलाई पनि अलिकति परिवर्तन गर्थ्यो, समाजलाई परिवर्तन गर्थ्यो, समाजलाई चेतनशील बनाउँथ्यो भन्ने जस्तो लाग्छ त?
यस्तो सामाजिक मुद्दा उठाएर जुनसुकै किसिमको बहसहरू चलाए पनि चलचित्रबाट त्यसले सरकार पक्षलाई पनि फाइदै हुन्थ्यो होइन।
हजुर। हो।
जस्तै थुप्रै थुप्रै आविष्कारका कुराहरू सिनेमाबाट प्रभावित भएर आविष्कार भएका छन् क्या हलिउड मुभीहरूमा।
हो।
हामीले पनि के गर्छौँ, हाम्रो समाजका थुप्रै इस्युहरू हुन्छ नि, ती इस्यु बेस्ड भएर मुभी बनायो भने सरकार या ध्यान जो माथि बसेर हेरिरहनु भएको छ उहाँलाई चेत हुन्थ्यो, ए यस्तो पनि रहेछ त, हामी त नघुमेका रहेछौँ। सबैलाई फेरि अनुभव छ है, किनकि सभासद प्रदेशहरू छुटिसकेका छन्, सभासद त्यही गाउँबाट छन्, वडाध्यक्ष त्यही गाउँमा छन्, अनि अहिले पनि समाजमा के भइरहेछ भएको छैन त त्यो नबुझ्नु त सामान्य कुरा जस्तो लाग्छ।
हो। एकदम। सामान्य।
त्यो मान्छेलाई त्यो भेगको त हरेक चिज थाहा हुन्छ, थाहा हुँदैन हुन्छ नि त। मलाई मेरो तराईको बारेमा थाहा हुन्छ, मेरो गाउँको बारेमा थाहा हुन्छ, म भटक्क भनिदिन्छु मेरो गाउँमा यतिजना छन्, यो घरबाट यता जाने बाटो यता छिर्छ, मलाई थाहा छ नि त।
एकदम एकदम। हो।
प्रत्येक व्यक्तिलाई आफ्नो ठाउँ कण्ठ हुन्छ नि त। त्यहाँ पनि सभासद छन्, त्यो प्रदेशबाट चुनिएका मान्छेहरू छन्, उहाँहरूलाई थाहा पाउनु। त्यही मैले भने नि, विशेष मुद्दाहरूमाथि बहस चलाएर त्यो विशेष मुद्दामाथि काम गराएर सरकारले राम्रो राम्रो प्रोजेक्टहरू सरकारलाई हुने खालको या सरकारलाई गर्नुपर्ने मुद्दाहरू विषयमा उठाउनु पऱ्यो मुद्दाको विषयहरू, र सरकारले त्यो विषयमा ध्यान आकर्षण पनि गर्दै गयो भने चाहिँ सजिलो छ, गाह्रो त्यस्तो केही छैन जस्तो लाग्छ।
हो।
त्यो विषयहरू उठान हुनुपर्छ जस्तो लाग्छ।
जुन यो चलचित्र अभिनय ड्रामामा लागेका नयाँ साथीहरू हुनुहुन्छ, लाग्न चाहने नयाँ मान्छेहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले कसरी मोटिभेट, कसरी सल्लाह सुझाव दिनुहोस् भने मैले?
हजुर, यस्तो हुन्छ, आफू जहाँ जान खोजेको हो त्यहाँ छिर्ने जसलाई पनि रमाइलो लाग्छ, खोजी हुन्छ, खोजी गर्नुपर्छ जहिले पनि।
हो।
म अभिनय सिक्दैछु भने खोजी गर्ने हो, म कहाँ पढ्छु, मैले पढाउने मान्छे को हुन्, उनीहरूले कति के गरे, मैले के के गर्नुपर्छ, अनुभव पनि गर्नु पऱ्यो क्या।
एकदम। हो। एकदम।
अहिलेको जमानामा युट्युबमा त जे पनि भेट्छ, गुगलमा जे पनि भेट्छ, त्यो पढेर अनि एक्टिङको बहस गर्न मसँग आउनुभयो या ध्यानका कुराहरू सम्झ, ध्यान के हो भन्दा आनन्द हुन्छ नि त होइन ध्यानले।
हो। एकदम एकदम। हो हो।
तर ध्यान त मैले 10 दिन विपासनामा गएर गरेको छु नि त, र मलाई अनुभव छ, मलाई ज्ञान भयो, मलाई अनुभव भयो, जित्न त अनुभवले हो नि त जतिखेर पनि।
हो। एकदम एकदम एकदम।
त्यही भएर आफू जुन फिल्डमा जाँदैछु त्यो पर्फेक्ट म यो गर्न जाँदैछु र मैले यसको लागि यति यति तयारी गर्नुपर्छ भनेर आयो भने हरेक ठाउँ एकदम आनन्द छ, शान्त छ, राम्रो छ। त्यही भएर मान्छे अहिले चाहिँ बढी ज्ञान मात्र लिन खोजे, अनुभव कम लिन खोजे। अनुभव लिएन भने त केही पनि हुँदैन नि त फेरि।
हरेक दिन सपना देख्नु पर्यो, तर एउटै सपना देख्नु पर्यो।
देख्नु पऱ्यो र त्यो सपनाको लागि पुरा गर्न मैले के के गर्नुपर्छ भन्ने कुरो ग्राफ लाइन बनाउनु पऱ्यो क्या, पढेको जस्तै पढ्नुपर्छ नि त।
अँ।
एक्टिङ गर्न मैले पढ्नुपर्छ, मुभी हेर्नुपर्छ, यो यो मान्छेको ज्ञान लिनुपर्छ, रेस्पेक्ट गर्न सिक्नुपर्छ।
अँ।
पछिल्लो पुस्ता अघिल्लो पुस्तालाई रेस्पेक्ट गर्ने म पनि त्यस्तै हुन्छु, मैले पनि राम्रो काम गर्दै जानुपर्छ।
अँ।
कोसिस के हो, सिधै आउने, अनुहार देखाउने, हिरो हुने, त्यो त सपना त सबको हुन्छ होइन।
अँ। एकदम एकदम एकदम।
स्क्रिन त कडा कुरा हो नि, केपी ओलीलाई भन्यो भने पनि उहाँले पनि फिल्म खेल्नुहुन्छ, खेल्नुहुन्छ नि होइन।
अँ। एकदम।
अहिले उहाँ त अहिले पुरा एक्टरै हो नि अहिलेको होइन, कमेडियन स्टार भन्न आउँछ त्यही भएर।
सुपरस्टार हो। एकदम एकदम। ल हुन्छ त्यही समय दिनुभयो, हाम्रो टिमबाट तपाईँलाई धन्यवाद भन्छ समयको लागि दिनुभएकोमा।
हुन्छ,
अन्त्यमा केही छ भने?
अब त के भन्नु, सब कुरा बोलिहाल्यो।
हजुर।
सबैलाई धन्यवाद। अरू त ठिक छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
हस् हस्।